मूल ब्यानर मात्रै यता अगाडि व्यवस्थापन गरिदिनु होला अनि स्कुलको ब्यानर व्यवस्थापन पछाडिपट्टिको मण्डपको पछाडि गएर यहाँहरूले आफ्नो ब्यानर व्यवस्थापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामी औपचारिक कार्यक्रममा जुटिरहेका छौँ। श्री गायत्री हरिहर मन्दिर कार्यक्रममा प्रमुख अतिथि स्वर्गीय अनन्त श्री विभूषित महामण्डलेश्वर स्वामी आत्मानन्द गिरीजी महाराजज्यूको उपस्थिति रहेको छ। मूल वाचक पूज्य आचार्य श्री ओम प्रकाश सुवेदीज्यूको उपस्थिति रहेको छ। त्यसै गरेर उपवाचक युवा पण्डित श्री गोविन्द दाहालज्यूको पनि उपस्थिति रहेको छ। कृपया आदरणीय भक्तजन, यहाँ अगाडिको रोमा होइन, सबैजना पछाडि बसिदिनु होला। अगाडिको रो सबै खाली गरेर सबैजना पछाडिको रोमा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण आदरणीय उपस्थित भक्तजनज्यूहरूलाई अगाडिको सबै रो खाली गरेर पछाडि गएर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कलश व्यवस्थापन गरिदिनु हुनको लागि शोभायात्राका संयोजक गङ्गा सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी अब औपचारिक कार्यक्रममा जुटिरहेका छौँ र हामी शोभायात्रामा, आजको शोभायात्रामा हामीलाई साथ दिनुहुने नवदुर्गा आमा समूह, निपानी थारू दिदीबहिनी सांस्कृतिक समूह, एकता शिशु निकेतन इङ्ग्लिस बोर्डिङ, लाइसेन्स इङ्ग्लिस बोर्डिङ स्कुल, श्री दुर्गा भवानी मन्दिर भजन समूह, सक्षम आमा समूह, धौलागिरी भजन समूह, ब्रह्मकुमारी ग्रामीण सेवा केन्द्र रत्ननगर, लक्ष्मी नारायण मन्दिर भजन समूह, स्थानीय स्काउट कार्यालय रत्ननगर नगरपालिका, सरस्वती दुर्गा मन्दिर, सिद्धि गणेश महिला समूह, सत्य साई केन्द्र टाढी, सरस्वती टोल विकास संस्था, उद्यमशील महिला समूह, रत्ननगर टोल विकास संस्था, श्री कृष्ण प्रणामी मन्दिर टिकौली। सम्पूर्ण उपस्थिति आदरणीय हाम्रा ब्यानरसहित आउनुभएका विभिन्न सम्पूर्ण हाम्रा कार्य समितिका, मूल आयोजक समितिका सदस्यज्यूहरूलाई, हाम्रा उपस्थित सम्पूर्ण सङ्घ संस्थाका दिदीबहिनी, दाजुभाइ र स्काउटका विद्यार्थीहरूलाई व्यवस्थापन गरिदिनु हुनको लागि र पानीको व्यवस्था गरिदिनु हुनको लागि समूह हाम्रा मन्दिरका सञ्चालकहरू, समितिका कार्य समितिका सदस्यज्यूहरू, मूल समारोह समितिका सदस्यज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले अनुरोध गरिरहेका छौँ, यो अगाडिको रोमा खाली गरेर मात्रै बसिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अब हामी औपचारिक कार्यक्रममा जुटिरहेका छौँ। हाम्रो र्याली भित्रिँदैछ। विभिन्न सङ्घ संस्थाबाट हामीलाई सहयोग गर्नुभएको छ। म एकचोटि पुनः सहभागी हुनुहुने हाम्रा आदरणीय सङ्घ संस्थाका दिदीबहिनीहरूलाई सम्बोधन गर्न चाहन्छु। हाम्रो नवदुर्गा आमा समूह, निपानी थारू दिदीबहिनी संस्कृति समूह, एकता शिशु निकेतन बोर्डिङ स्कुलका स्काउटका भाइ बहिनी, लाइसेन्स इङ्ग्लिस बोर्डिङ स्कुलका भाइ बहिनीहरू, श्री दुर्गा भवानी मन्दिरका समूह, भजन समूह, सक्षम आमा समूहका दिदीबहिनीहरू, धौलागिरी भजन समूह, ब्रह्माकुमारी राजयोग सेवा केन्द्र रत्ननगर, लक्ष्मी नारायण मन्दिर भजन समूह, स्थानीय स्काउट कार्यालय रत्ननगर नगरपालिका, सरस्वती दुर्गा देवी मन्दिर, सिद्धि गणेश महिला समूह, सत्य साई केन्द्र टाढी, सरस्वती टोल विकास संस्था, उद्यमशील महिला समूह, रत्ननगर टोल विकास संस्था, श्री कृष्ण प्रणामी मन्दिर टिकौली। मैले हाम्रा आयोजकज्यूहरूलाई अनुरोध गर्न चाहे, हाम्रा साथीहरूलाई पछाडि व्यवस्थापन गरिदिनु हुन र अगाडिको रो खाली गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो र्याली यहाँ यो प्राङ्गणमा, यो प्रेक्षालयमा भित्रिँदैछ। हामी केही छिनपछि औपचारिक कार्यक्रममा जुट्नेछौँ। त्यसकारणले हाम्रा यो र्यालीलाई व्यवस्थित गरिदिनु हुनको लागि कार्य समितिका, मूल समारोह समितिका सदस्यज्यूहरूलाई म हार्दिक।
अनुरोध गर्न चाहन्छु। हामीले सम्पूर्ण सङ्घ संस्था टोल विकासहरूलाई हामीले पत्र काटेका थियौँ शोभायात्राको लागि। सम्पूर्ण टोल विकासका भक्तजनहरू, सङ्घ संस्थाका आदरणीय दिदीबहिनी भक्तजनहरूको उपस्थिति रहेको छ। कृपया मैले यहाँ भन्दै गर्दाखेरि कृपया अगाडिको रो खाली गरेर पछाडि बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडिको रोमा होइन, पछाडि बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै हामीले आमन्त्रण गरेका सम्पूर्ण सङ्घ संस्थाहरूको यदि यहाँ नाम नभएको भए पुनः टिपाएर यहाँ ड्याससम्म ल्याइदिन हुनको लागि पनि म शोभायात्राका संयोजक गङ्गा सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दै पुनः मैले एकपटक शोभायात्रामा सहभागी हुनुहुने सङ्घ संस्थाका नाम, टोल विकासका नामहरू वाचन गर्न गइरहेको छु। कृपया यहाँहरूको नाम यदि आएन भने यहाँहरूले पुनः टिपाएर यो पोडियमसम्म ल्याइदिने कष्ट गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो र्याली आउँदैछ, अझै आउन बाँकी छ। हामीले र्याली आइसकेपछि औपचारिक कार्यक्रममा जुट्नेछौँ। त्यसैले पुनः म आदरणीय दिदीबहिनीहरूलाई ध्यान दिएर सुनिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ नाम यदि यहाँहरूको नाम आएन भने कृपया पुनः लेखेर यहाँ ल्याइदिनु होला अनुरोध गर्दै म यहाँहरूको नाम छुटेको छ भने हाम्रो यस संस्थाका कार्य समिति सदस्य, यस शोभायात्राका संयोजक गङ्गा सुवेदीज्यूलाई टिपाएर उठाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म पुनः एकचोटि सङ्घ संस्थाहरूको नाम लिन चाहन्छु, किनभने हाम्रो भजन, हाम्रो शोभायात्रामा सहभागी हुने सङ्घ संस्थाहरू यो प्राङ्गणभित्र भित्रिँदै हुनुहुन्छ। त्यस कारणले औपचारिक कार्यक्रम यो भित्रिसकेपछि हामी औपचारिक कार्यक्रममा लाग्नेछौँ। मैले एकचोटि पुनः नाम लिन चाहेँ। नवदुर्गा आमा समूह, निपनी थारू दिदीबहिनी संस्कृति समूह, एकता शिशु निकेतन इङ्ग्लिस बोर्डिङ स्कुल, स्काउटका भाइ बहिनीहरू, लाइसियम इङ्ग्लिस बोर्डिङ स्कुलका, मोडर्न बोर्डिङ स्कुलका भाइ बहिनीहरू,
सञ्चालनार्थ तथा निर्माणाधीन बृहत धर्मशाला सुसम्पन्न गर्ने अभिप्रायले 2024 गते पूर्वाह्न भई
भाइ बहिनीहरू, श्री दुर्गा भवानी मन्दिरका भजन समूह, सक्षम आमा समूह, धौलागिरी भजन समूह, ब्रह्माकुमारी राजयोग सेवा केन्द्र टाढी, लक्ष्मी नारायण मन्दिर भजन समूह, स्थानीय स्काउट कार्यालय रत्ननगर नगरपालिका, सरस्वती दुर्गा मन्दिर, सिद्धि गणेश महिला समूह, सत्य साई केन्द्र टाढी, सरस्वती टोल विकास संस्था, उज्जैनशील महिला समूह, रत्ननगर टोल विकास संस्था, श्री कृष्ण प्रणामी मन्दिर टिकौली, हरिहर टोल विकास संस्था, श्री आमा समूह रनपा 9। कृपया यहाँहरूले बाजा घन्किरहेको छ, भजन बजिरहेको छ, यहाँहरूले नसुन्न पनि सक्नुहुन्छ। त्यसैले मैले धेरै पटक वाचन पनि गरिसकेको छु। यहाँहरूको कुनै सङ्घ संस्थाको नाम छुटेको रहेछ भने कृपया यहाँसम्म उपलब्ध गराइदिनु हुनको लागि पुनः हार्दिक अनुरोध गर्न चाहन्छु।
बिहान 10 बजे महापूजा, बिहान 10:15 बजे
कामाख्या माई आमा समूह रनपा 9, लौरी बलकोट
अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।